अब कसैलाई भाउजू ल्याउँदैन काङ्ग्रेसले, कसैलाई सालो ल्याउँदैन, सालीले पाउँदैन। अब कसैले भरण पोषणको भरमा, कसैले आसेपासेहरूले, कसैले नेताको चाकडी गरेको भरमा अब यहाँ पद बाँडिँदैन।
अर्का काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जो राजीनामा दिएर त्यहाँबाट निर्वाचन लड्दै हुनुहुन्छ, के छ त्यहाँको वस्तुस्थिति, माहौल के छ भन्ने त? अनि तपाईँहरूको उम्मेदवार के हो?
वस्तुस्थिति अब केपी ओलीले त्यहाँबाट लगभग लगभग धेरैचोटि चुनाव लड्नु भएको छ। त्यो लडेका चुनावमध्ये उहाँले 2064को चुनावमा विश्वदीप लिङ्गदेनसँग उहाँले विश्वदीपसँग हार्नु भएको थियो। त्यहाँदेखि उता उहाँले चुनाव जित्नु नै भएको छ। उहाँले चुनावी क्षेत्र उहाँको त्यही भएकोले गर्दाखेरि पकड अलिकति राम्रै भएको स्थिति छ। तर अहिले काठमाडौँका जुन मेयर बालेन शाह जाने कुराले त्यहाँको स्थानीय माहौल पनि अत्यन्तै तरङ्गित बनाएको छ। उहाँलाई निकै ठुलो धर्म सङ्कटमा हुनुहुन्छ र अहिले बालेन चाहिँ जेनजीको पुस्ताको लिडर हुँ भनेको कारणले पनि गर्दाखेरि केपी ओली चाहिँ जेनजी पुस्ताको अलिकति विरोधी हो कि भन्ने हिसाबले गर्दाखेरि चाहिँ युवा आम मतदातामा चाहिँ केपी ओलीप्रतिको भ्रम, नकारात्मक भ्रम छ भने बालेनप्रति सकारात्मक आशा जागेको स्थिति छ झापामा चाहिँ।
त्यहाँ दुई पक्षबीच त भिडन्त हुने जस्तो देखियो, काङ्ग्रेस चाहिँ सुतेर बसेको छ क्या हो?
काङ्ग्रेसको स्थिति के छ त्यहाँ?
होइन, काङ्ग्रेस सुतेको छैन, काङ्ग्रेस सुतेको थियो। अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, काङ्ग्रेस झापामा मात्रै होइन, काङ्ग्रेस देशैभरि सुतेको थियो। तर अहिले विश्वप्रकाश र गगनले जुन खालको देशैभरि एउटा नेतृत्व दिनुभएको छ, लोकतान्त्रिक पद्धति र विधि जोगाउनका लागि जुन उहाँहरूले अहिले महाधिवेशन प्रतिनिधि भएर बाट उहाँहरू मनोनयन भएर जुन नयाँ कार्य समिति आएको छ, यसले देशलाई नै, देशैभरिको काङ्ग्रेसलाई रक्त सञ्चार गरेको छ। यसले आमूल देशैभरिका काङ्ग्रेसका कार्यकर्ताहरूलाई चाहिँ नयाँ जोस र जो जाँगर चलाएर राष्ट्रिय शक्ति र राष्ट्रिय पार्टी हुन्छ भन्ने देखाएको छ। त्यो भएर देशैभरि ऊर्जा छ, मेरो क्षेत्रमा मात्रै होइन।
राष्ट्रिय पार्टी कसरी हुन्छ? राष्ट्रिय पार्टी त होला, तर तपाईँहरूको अघिल्लो अवस्थाभन्दा त तपाईँहरू आफैमा चाहिँ विभाजित हुनुहुन्छ। यो अवस्थामा त घाटा नेपाली काङ्ग्रेसलाई नै होला नि।
होइन, गगन थापाले भन्नुभएको थियो त्यो महाधिवेशनबाट कहिलेकाहीँ हारमा पनि जित हुन्छ भन्नुभएको थियो। त्यो कुरा म ठ्याक्कै सम्झिन चाहन्छु। जब 64को चुनाव गराउँदै हुनुहुन्थ्यो हाम्रो आदरणीय सभापति चाहिँ गिर्जा बाबुले गराउँदै हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो आम मिडियामा, म यो चुनाव गराउँदैछु, मलाई थाहा छ काङ्ग्रेसले हार्दैछ, तर हारमा पनि नेपाली जनताको जित हुन्छ। यो माओवादीलाई द्वन्द्वकालबाट मैले शान्ति प्रक्रियामा ल्याउँछु, त्यसैले काङ्ग्रेसले हार्दै गर्दाखेरि यो देशले जित्छ भनेर उहाँले जुन उद्घोष गर्नुभएको छ, मलाई ठ्याक्कै त्यो कुराको याद आयो। तपाईँले अहिले फुट भन्नुभयो, फुट होइन, यो काङ्ग्रेसहरूले यो सच्याउनको लागि जुन हाम्रो पूर्व पार्टी सभापतिलाई आक्रमण भयो जेनजीहरूले, त्यो आक्रमणले के देखाउँछ भने अब शेरबहादुर 82 वर्षको हुनुभयो, अब उहाँले देशको नेतृत्व गर्न सक्नुहुन्न, आफ्नो स्वास्थ्यको ख्याल गर्ने उहाँले, अब तपाईँबाट नेतृत्व हुँदैन भनेर उहाँहरूले नेतृत्वको हस्तक्षेप गर्नुभएको हो र सुदृढ काङ्ग्रेस बनाउनको लागि उहाँहरूले यो निर्णायक भूमिका खेल्नुभएको हो। त्यसैले काङ्ग्रेसले उहाँले भन्नुभएको थियो अहिले हामी विभाजित भएर हारे जस्तो देखिन्छ, तर यो देशले जित्ने खालको यो विभाजन हो, यो देशले जित्छ, लोकतन्त्रले जित्छ। काङ्ग्रेसले हार्नु भनेको लोकतन्त्रले हार्नु हो। त्यसैले लोकतन्त्रलाई जिताउन र यो देशलाई जिताउनका लागि अहिले यो नयाँ कार्य समिति बनेको हो।
त्यसको सुरुवात आज निर्वाचन आयोगबाट तपाईँहरूको जितबाट सुरु हुन्छ।
एकदमै यो जितबाट यो हामीले मात्रै होइन, यो काङ्ग्रेसले जित्नु भनेको, अरू पार्टीहरूले जित्नु भनेको त्यो पार्टीको लागि मात्रै होला, तर काङ्ग्रेसले जित्नु भनेको देशको लोकतन्त्रको लागि हो, देशको लागि हो। किनभने काङ्ग्रेसले हिजो हेर्नुहोस्, जुनसुकै घटनाक्रम हेर्नुहोस्, राणालाई हटाउने काङ्ग्रेस, राजालाई हटाउने काङ्ग्रेस, पञ्चायतलाई हटाउने काङ्ग्रेस, यो र यो देशमा जेनजी पछाडिको आशा भरोसा पनि काङ्ग्रेसमै भएकोले यो काङ्ग्रेस निर्णायक शक्ति हुन्छ। अब कसैलाई भाउजू ल्याउँदैन काङ्ग्रेसले, कसैलाई सालो ल्याउँदैन, सालीले पाउँदैन। अब कसैले भरण पोषणको भरमा, कसैले आसेपासेहरूले, कसैले नेताको चाकडी गरेको भरमा अब यहाँ पद बाँडिँदैन। जे हुन्छ विधिसम्मत हुन्छ, कानुनसम्मत हुन्छ, देशमा एउटा आन्तरिक लोकतन्त्र सुदृढ हुन्छ। अब सुधारिएको काङ्ग्रेस हुन्छ, गतिशील काङ्ग्रेस हुन्छ, देशैभरिका आम नागरिकले विश्वास गर्ने काङ्ग्रेसको जन्म हुँदैछ।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
यो आन्दोलन सडकमा नै हुन्छ। हेर्नुहोस्, हामीले विधिपूर्वक वैधानिक रूपमा नेपाली काङ्ग्रेसको विधान अनुरूप नै निर्वाचन जुन विधान, फेरि नेपाली काङ्ग्रेसको विधान मेरो गोजीको, रामश्याम हिरा को गोजीको होइन, शेरबहादुरको गोजीको अथवा गगन थापाको गोजीको होइन, यो नेपालको संविधान अन्तर्गतको निर्वाचन आयोगमा दर्ता भएको विधान, जुन विधानको क्लज हामीले लेखेका होइनौँ।
बीपी कोइरालाहरूले लेख्नु भएको थियो, त्यो विधानको क्लजमा टेकेर आज विशेष महाधिवेशन भएको छ र त्यसको वैधानिकताको निम्ति हामीले हाम्रो केन्द्रीय समितिले, जुन नवनिर्वाचित केन्द्रीय समितिले दर्ज गराइसकेको छ निर्वाचन आयोगमा, तर त्यसको विरुद्ध कहिलेकाहीँ प्रेसरमा परेर, कहिलेकाहीँ चाहिँ विभिन्न किसिमका चाहिँ शक्ति केन्द्रहरूको चाहिँ आडमा अथवा त्यस्ता इन्फ्लुएन्सबाट पनि केही गलत निर्णय नगरिदियोस् निर्वाचन आयोगले भनेर आज हामी सडकमा बसेको। यसलाई ताण्डव नभनौँ, एउटा लोकतान्त्रिक आन्दोलन हो।
जस्तो कि सामाजिक सञ्जालमा प्रष्ट र भ्रष्ट काङ्ग्रेसको संज्ञा दिइँदैछ, तपाईँहरू त्यो मध्ये कुन काङ्ग्रेस हो?
हेर्नुहोस्, अब यो सामाजिक सञ्जालमा अनेकौँ कुराहरू आउँछ, म कसैलाई आरोप लाउन सक्दैन, लाउने पक्षमा छैन। भ्रष्ट भनेको त्यो चाहिँ नेपालको संविधानले, नेपालको कानुनले निर्धारण गर्छ। त्यस्ता को प्रष्ट को भ्रष्ट भनेर मैले भन्नु पर्दैन, त्यो आम जनताले भनिसकेका छन् र तपाईँलाई मेरो मुखबाट तपाईँले भन्नाउन मात्र खोज्नु भएको छ। तर यो जसले यो अहिले हेरिरहनु भएको छ उहाँहरूलाई पनि थाहा छ कि को भ्रष्ट हो को प्रष्ट हो भन्ने कुरा।
जस्तो कि आज निर्वाचन आयोगले तपाईँहरूको पक्षमा यदि निर्णय गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, त्यो हामीले त्यसको कुनै इमेजिनेसन नै छैन हामीसँग। किन भन्नुहुन्छ भने यो चाहिँ काङ्ग्रेस यो संवैधानिक रूपमा चलिराखेको नेपाल सरकार हो भन्ने हाम्रो बुझाइ छ, होइन? नेपालको संविधान छ, नेपालको संविधान अन्तर्गत निर्वाचन आयोग छ, निर्वाचन आयोगमा हाम्रो विधान दर्ज छ र त्यो विधान बमोजिमको अधिवेशन महाधिवेशन भएको छ र त्यो विधान अनुरूपको महाधिवेशन फेरि त्यो विशेष महाधिवेशन आयोजकहरूले चाहिँ त्यो सुरु गर्ने बित्तिकै हाम्रो यस्तो भइराखेको छ भने निर्वाचन आयोगमा त्यसको सूचना पनि दिइसक्नु भएको छ। त्यस कारणले यसको हामीले कुनै कल्पना गर्न सक्दैनौँ। के चाहिँ हो भने निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दिइसकेपछि जो जो साथीहरू, जो जो काङ्ग्रेसका नेतृत्वगणहरू हिजो छुट्नु भएको छ उहाँहरूलाई हामी सँगै लिएर नेपाली काङ्ग्रेसलाई अब चाहिँ यो एउटा निदाएको जस्तो थियो काङ्ग्रेस। तपाईँले यसो सोच्नुहोस् त, एक महिना अगाडिको काङ्ग्रेस कस्तो थियो, एक महिना अगाडि चाहिँ काङ्ग्रेसै छैन कि जस्तो थियो। निदाएको काङ्ग्रेसलाई विशेष महाधिवेशनले बिउजाएको छ। वडा तहदेखि केन्द्रसम्म काङ्ग्रेस मात्रै होइन, अन्य दलकालाई पनि के छ भने काङ्ग्रेसप्रति ठुलो भरोसा छ, आम नेपाली समाजलाई ठुलो भरोसा छ। तर काङ्ग्रेसमा सही नेतृत्व आएन कि भन्नेको कारणले मान्छेहरू निराश थिए भनेको ती सबै आम नेपाली जनतालाई ठुलो विश्वास, ठुलो बिउजाइदिएको छ। नेपाली काङ्ग्रेस पहिलो दल बनेर यो देशको चाहिँ प्रधानमन्त्री काङ्ग्रेसले लिड गरेर यो देशलाई स्वर्णिम युगमा लानेछ।
ल, यतापट्टि सोध्नु। सुरज भमलाजी हुनुहुन्छ यति बेला हामीसँग, निर्वाचनको सङ्घारमा हुनुहुन्छ, मनोनयन दर्ता भोलिबाट खुल्दैछ। यति बेलासम्म तपाईँहरू यो साँझसम्म तपाईँहरू निर्वाचन आयोगको यो आँगनमा हुनुहुन्छ। नेपाली काङ्ग्रेस अगाडि कसरी बढ्छ? यही अवस्थामा नेपाली काङ्ग्रेस निर्वाचनमा होमियो भने नेपाली काङ्ग्रेस जय नेपाल हुन्छ कि के हुन्छ?
तपाईँको देश संविधानले चल्छ र तपाईँको चाहिँ पार्टी भनेको विधान विधि विधानले चल्छ र हामी विधि विधान अनुसार नेपाली काङ्ग्रेसको सत्रको 2 अनुसार हामी विधि विधान अनुसार नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन हामीले सम्पन्न गरेर गगन थापाको नेतृत्वमा हामीले केन्द्रीय कार्य समिति हामीले बनाइसकेका छौँ र आज हामी निर्वाचन आयोगमा हामीले चाहिँ प्राङ्गणमा आइसकेका छौँ। निर्वाचन आयोगले अब यहाँ के निर्णय गर्छ भन्ने कुरामा हामी त्यहाँ नपुगौँ। यो विधि र विधानमा चल्नेको जुन सिस्टमलाई निर्वाचन आयोगले तपाईँको चाहिँ निर्णय गर्ने हो र अब फागुन 21 गते आम निर्वाचन हाम्रो सरकारले तोकिसकेको छ। यो फागुन 21 गतेको आम निर्वाचनमा नेपाली काङ्ग्रेस जाँदैछ र भोलि 6 गते हाम्रो चाहिँ तपाईँको चाहिँ 165 क्षेत्रमा नेपाली काङ्ग्रेसले उम्मेदवार खडा गर्दैछ र नेपाली काङ्ग्रेस आम निर्वाचनको पक्षमा छ। कुनै यहाँ तपाईँको चाहिँ आन्दोलनको पक्षमा यो तपाईँको चाहिँ जुन हिजो तपाईँको चाहिँ पूर्व सभापतिको पूर्व उपसभापतिहरूले जुन अहिले ताण्डव मचाउन खोजिरहनु भएको त्यो पक्षमा नेपाली काङ्ग्रेस छैन। नेपाली काङ्ग्रेसको आधिकारिक सभापति भनेको गगन थापा हो र तपाईँको चाहिँ संस्थापन गगन थापा भोलि आम निर्वाचनमा जाँदैछ र तपाईँको इतर पक्षमा उहाँहरूको मनमुटाव होला, के होला, उहाँहरूको भाग नपुगेका होलान्, उहाँहरूले टिकट बाँड्न नपुगेको होला, चलखेलको आर्थिक चलखेलको कुरा गर्न पाइँदैन भन्ने उहाँहरूलाई डर होला, त्यो खालको आन्दोलन भइरहन्छ। लोकतन्त्रको धज्जी उडाउनलाई यो तपाईँको चाहिँ निर्वाचनमा हुमिँदै गरेको आम निर्वाचनमा हुमिँदै गरेको नेपाली काङ्ग्रेसलाई विभिन्न कोर्टबाट आन्दोलन गर्नलाई तपाईँको हिजो तपाईँको 2062-63 जस्तो आन्दोलन ल्याउनलाई यो खालको गतिविधि निम्ताउँदैछ। यो लोकतन्त्रको लागि तपाईँको चाहिँ निराधक हुनेछ।
तपाईँहरूको यो सडकको यो तमासा देखेर माथि स्वर्गीय भएका तपाईँहरूका अग्रज नेताहरूले के भनिरह्यो होला नि?
यो सडकको तमासा होइन, यो आन्दोलन भनेको सडकबाटै हुने हो। विभिन्न नेपालका आन्दोलन भनेको सडकबाट हुने हो।
मिलेर हुन्छ आन्दोलन त, एकता भएर हुन्छ, तपाईँहरू त फुटेर आन्दोलन गर्दै हुनुहुन्छ कि?
यो हामी मिलेका आकार फुटेर हामीले आन्दोलन गरेको छैन। हामी भनेको विधि र विधान सङ्गत आन्दोलनमा छौँ। हामी विधि र विधानभन्दा कोही जान बाहिर जान पाउँदैन र हामी विधान टेकेर हामी आन्दोलनमा छौँ। कोही तपाईँको आन्दोलनमा तपाईँको त्यो गीता पढेर त आउँदैन नि त। आन्दोलन भनेको सिस्टम र विधि र विधानमा हुन्छ र नेपाली काङ्ग्रेस विधि र विधानमा छ।
विधि र विधान नमान्ने काङ्ग्रेस कहीँ हुन्छ? यो दुनियाँमा काङ्ग्रेस नभएर कोही व्यक्ति विधि र विधान नमान्ने हुन्छ त? आज नेपाली काङ्ग्रेस विधि र विधानमा संस्थापन पछि गगन थापा आज विधि र विधानमा टेकेर नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट चाहिँ सभापति भइसक्नु भएको छ। उहाँको पुरै कार्य समिति आइसकेको छ र हामी पर्सि फागुन 21 गते 165 क्षेत्रमा नेपाली काङ्ग्रेसले उम्मेदवार दिँदैछ। 753 तपाईँको स्थानीय तहमै नेपाली काङ्ग्रेसले भोलि तपाईँको चाहिँ आफ्नो उपस्थिति जनाउँदैछ।
जस्तो कि तपाईँहरूले 165 क्षेत्रमै निर्वाचनमा उम्मेदवार उठाउँदै गर्दा अब उता तपाईँले अघि भर्खरै भन्नुभयो आफू संस्थापन उतापट्टि इतर, भोलि इतरपट्टि आउनेहरूलाई उताका पहिलाका उम्मेदवारहरूलाई टिकट नपाउने अवस्था बन्ला, कतिपय ठाउँमा तपाईँहरूका उम्मेदवारहरू छुट्नु होला।
हजुर हजुर हो।
यसरी हुँदै गर्दा पछिल्लो समय दलहरू एक आपसमा मिलिरहेका छन्। यो अवस्थामा तपाईँहरू जुट टुटफुट हुँदाखेरि फाइदा कसलाई हुन्छ? तपाईँ नेपाली काङ्ग्रेस कहाँ पुग्छ भन्ने हाम्रो यो आशय हो।
पहिलो कुरो त नेपाली काङ्ग्रेस कहीँ जोडिँदैन। नेपाली काङ्ग्रेस आफ्नो सिस्टम अनुसार तपाईँको कोहीसँग गठबन्धन नगरिकन उम्मेदवार दिन्छ। र दोस्रो कुरा इतर पक्ष उहाँहरूलाई नेपाली काङ्ग्रेसले तपाईँको संस्थापन पक्षले समेटेर लाने हो। टिकटको विषयमा योग्य क्षमतावान मान्छेलाई टिकट दिने हो। हिजोको जस्तो तपाईँको चाहिँ आर्थिक चलखेलमा तपाईँको आफ्नो नरनाताको हिसाबमा नेपाली काङ्ग्रेसले टिकट अबको दिनमा बाँड्दैन।
जस्तो कि तपाईँले भन्दै गर्दा तपाईँ ओखलढुङ्गाबाट हुनुहुन्छ, ओखलढुङ्गाको तपाईँका रामहरि खतिवडा जो अगाडि योभन्दा अगाडि पटक प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार भएर जितेर सांसद पनि हुनुभएको व्यक्ति, अब उहाँ अहिले तपाईँहरूभन्दा विपरीत धारतर्फ हुनुहुन्छ।
हजुर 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 हजुर।
भोलि त्यही क्षेत्रमा रामहरि खतिवडा आउनुभयो भने तपाईँहरू जिताउन तयार हुने कि नहुने भन्ने कुरा उठिरहेको के?
पहिलो कुरो त नेपाली काङ्ग्रेसले टिकट उहाँलाई दिनुहुन्छ हुँदैन भन्ने कुरा हो। पहिले टिकट लिनुपर्छ, पार्टीको सिस्टममा जानु पर्यो।
रामहरि खतिवडा जस्ता पात्रले टिकट लिन पाउँछन् पाउँदैनन्, लिनुहुन्छ हुँदैन?
नेपाली काङ्ग्रेसमा रामहरि दाई अहिले कहाँ घुलमिलिनु भएको छ त्यो रामहरि दाईको कुरा हो। र नेपाली काङ्ग्रेसको संस्थापन पक्षमा आएर जुन विधान नेपाली काङ्ग्रेसको कार्य समिति भएको ठाउँमा आएर उहाँलाई पनि यही हाम्रो तपाईँको चाहिँ नेपाली काङ्ग्रेसमा समावेश गरेर हामीले उहाँलाई टिकट दिन पाउँदा हामी गर्वित हुन्छौँ। तर उहाँ कुनै पनि झुन्डका पछाडि लागेर आन्दोलन गरेर तपाईँको नेपालको तपाईँको जुन आन्दोलन भड्काउने खाल सरी नेपालको जुन हुन गइरहेको निर्वाचन भड्काउने खालको गतिविधि गर्नुहुन्छ भने त उहाँलाई हामीले समातेर टिकट दिने कुरा त आउँदैन नि त। यो तपाईँको विधि र विधान मानेर नेपाली काङ्ग्रेस हो भनेर नेपाली काङ्ग्रेसको टिकट लिन आउनुहुन्छ भने उहाँलाई त हामीले स्वागत गर्ने हो।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ झापा 5बाट हुन्छ होइन, ओलीको क्षेत्रबाट है त।
हो, झापा 5। धन्यवाद, धन्यवाद, नमस्कार। म मोहन पराइली, झापा।